उत्पत्तिको पुस्तक 33 अध्याय यसको 11 पद। अब बिन्ती छ, तपाईलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकूबले जिद्दी गरे र एसावले ती लिए। परमेश्वर ममाथि साह्रै नै कृपालु रहनुभएको छ। मसँग मेरो आफ्नो आवश्यकताभन्दा अझ बढी धेरै छ। यस पृथ्वीको सम्पत्ति स्थायी छैन। चाहे जति नै सुकै धन सम्पत्ति भएको मानिस किन नहोस्, उसले आफूसँग भएको सबै थोक छोडेर जानुपर्दछ। तर जहिलेसम्म यस पृथ्वीमा या यस धरतीमा रहनेछौँ तबसम्म आफ्नो जीवनलाई चलाउनको लागि धन सम्पत्तिको आवश्यकता पर्दछ। परमेश्वरले मानिसहरूलाई भोलिको लागि पनि जोगाएर वा बचाएर राख्नको निम्ति ज्ञान बुद्धि दिनुभएको छ। तर जति नै सुकै प्रशस्त वा धेरै मात्रामा जम्मा गरेर राखेको भए तापनि अझ बढी जम्मा गर्ने लोभ लालचले कुण्ठित मानिसहरू आजको समाजमा पाइन्छन्। सम्पत्तिको लालच यो एउटा भयानक डरलाग्दो स्वभाव वा बानी हो, जसले अनेकौं खराबी गर्ने बहाना वा बाटो बन्दछ र खोज्दछ पनि भनेर बाइबलले हामीहरूलाई सिकाउँदछ। हामीहरूसँग जे छ त्यसलाई अरूलाई पनि आनन्द साथ खुसी भएर दिने, विशेष गरेर परमेश्वरको राज्यको कार्यको निम्ति खर्च गर्नको निम्ति बाइबलले हामीहरूलाई उपदेश दिँदछ, सिकाउँदछ। याकूब बुद्धिमान थिए। उनले आफ्नो चतुराईद्वारा वा चलाखीपनद्वारा सम्पत्ति कमाउने चेष्टा गर्दाको हरेक समय उनी पराजित भए, असफल रहे। तर जसै उनले परमेश्वरसँग आफ्नो परिवारको लागि केही पनि गर्न सकिन, उनीहरूको निम्ति केही पनि जम्मा गरेर राख्न सकिन भनेर यस प्रकार दुखित भएर बताएपछि तब परमेश्वरले उनलाई आशीर्वाद दिन थाल्नुभयो। त्यो आशिष याकूबको खुबी वा दक्षताको कारण प्राप्त भएको थिएन, तर परमेश्वरको कृपा थियो भन्ने कुरा थाहा पाए। एक समय चतुर्याईपूर्वक आफ्नो दाजुसँग पनि सबै थोक खोसेर वा अपहरण गरे झैँ गरेर लिएका याकूबले उनै दाजुलाई अब आनन्द र खुसी साथ सबै बल जबस्ती उपहार दिएको घटनालाई हामीले यहाँ देख्न सक्दछौँ। याकूबसँग भएको सबै थोक परमेश्वरको कृपा र अनुग्रहको कारणले गर्दा हो भन्ने कुराको ज्ञान अनि जानकारी तथा आफू सन्तुष्ट रहेको कुराको अवगत उनले गराउँदछन्। यस प्रकारको ज्ञान तथा जानकारी हामीहरूमा पनि हुनुपर्दछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।